आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। देशमा भइरहेको राजनीतिक परिस्थितिको विषयमा सामाजिक अभियन्तासँग हामी कुराकानी गर्दैछौँ। अहिले हाम्रो साथमा हुनुहुन्छ माधव प्रसाद पराजुली सर। स्वागत छ सर यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आराम छु।
अहिले अब संसद भवनमा त तानातानको दृश्य देखिएको छ, यहाँलाई कस्तो लाग्छ, यो के भन्नुहुन्छ?
यो सबैभन्दा पहिला त निम्न लागेको बत्ती उज्यालो भन्छन् नि, जो विकृति विसङ्गतिको अन्त्य गर्नलाई संसद भवनमा एउटा कानुनको दस्तावेज कोर्न गएका सांसदहरू आफै कानुनको उल्लङ्घन गरेर एकमाथि अर्को जाइ लाग्छन् भने कस्तो अवस्था होला, पहिला हामीले यो बुझ्नुपर्ने छ। अर्को के हो भने रविले संसदमा कुनै एजेन्डा राखेर प्रस्तुत हुन्छु म बोलेर मेरो सफाइ दिन्छु भन्दै गर्दा काङ्ग्रेसले जुन बोल्न नदिनु र बोल्न नदिएको विषयलाई लिएर यत्रो हङ्गामा जुन भयो नि, सबैभन्दा दुर्भाग्यको कुरो चाहिँ के हो भने यो संसदभित्र यो अमर्यादित कर्म जुन गरियो त्यो सबैभन्दा लाजमर्दो कुरो छ।
यो अब संसदमा त यस्तो हान्थाप हुने त अब हाम्रो मात्रै देशमा होइन, अब हामीले कतिपय कन्ट्रीहरूमा पनि त देखाएको छौँ नि, होइन र?
होइन,
नाङ्गै पनि त अब त्यहाँ संसदहरूले विरोध गरेका छन्,
यस्तो हुन्छ, बाहिर गरेका छन् कम्तीमा पनि संसदभित्र मर्यादित भएर शिष्टाचार। तपाईँ त्यहाँको संसदले बाहिरको संसदीय व्यवस्था नमानेर चाहिँ विरोध गर्दाखेरि नाङ्गै प्रस्तुत गरेका छ, त्यो एउटा पाटो रह्यो। तर ऊ त एक्लै गरेका छ नि त, यहाँको जस्तो त्रिपक्षीय कुटाकुट गरेर चाहिँ एक्लै अर्कालाई घिच्याउने र घोस्र्याउने हान्ने त गरेका छैन नि त। यो चाहिँ गलत हो नि त।
तानातान गर्ने। हजुर, अब यो
आफ्नो माग राख्नु, आफ्नो चाहिँ कुरो राख्न पाउनु पर्ने अधिकारभित्र कुनै पनि सांसद वञ्चित हुन्छ भने नागरिकले त्यो अवस्थामा बोल्न पाउला? गृहमन्त्रीले बोल्न नपाउने देशमा नागरिकले न्याय पाउला?
गृहमन्त्रीको अब जुन छानबिन भएन भनेर नेपाली काङ्ग्रेसले आवाज उठाइरहेको छ, त्यसकै विरुद्धमा होला नि।
यस्तो हो, गृहमन्त्री दोषी भए, प्रमाणित भए गगन थापाले हातमा पेपर लिने हो र हातमा पेपर लिएर यी म पेस गरौँ, पेस गरेर कारवाही गरे भइगयो नि। अख्तियार छैन, सम्बन्धित निकाय छैन, अनुसन्धान आयोग छैन, सिआइबीलाई डकुमेन्ट बुझाएर यो अनुसार कारवाही गर भनेर निवेदन दिन सकिँदैन।
अनुसन्धान आयोग
मलाई बचाइनस् भने यी घुर्क्याउँछु म, तँलाई पनि ठिक गरिदिन्छु भनेर घुर्क्याएको हो।
भुटानी शरणार्थी काण्ड आउला नि त फेरि।
भुटानी शरणार्थीको फाइल खोलेर सबभन्दा पहिला रविले जो 800 जनाको लागि भ्रष्टाचार गरेका छन् नि, जो मन्जु र आर्जुको भनेर नामाकरण भएको थियो नि कुनै बेला, हो कि सफाइ दिनुपर्छ कि तिनीहरूबाट कारवाही सुरु गर्नुपर्छ।
त्यही त, उहाँहरूलाई त अब सफाइ दिएर उहाँहरू छुट्नुभयो, खाँड पनि छुटे। अब अहिले त्यहीसँगै परेका तोपबहादुर रायमाझी यत्रो महिना हो, किन
यसो त उनी त एमालेमा गएर बसेका छन् नि त, एमालेका नेता हुन् नि त।
एमाले चाहिँ किन पहल नगरे?
हो, एमालेको भएको कारणले चाहिँ नि उनलाई चाहिँ कारवाही भयो, काङ्ग्रेसका भएका कारणले पावरमा थिए, छुटे। हिजो सरकारमा साझेदार दल हो नि त काङ्ग्रेस, काङ्ग्रेसको छोड्नु पर्ने, एमाले नहुँदा छोड्नु नपर्ने। एमाले थिएन सत्तामा, त्यस कारणले उसलाई थुनिया थुनै छ। अब बालकृष्ण खाँडलाई त फेरि लगेर थुन्नुपर्छ।
अब अहिले एमाले त सरकारमै छ नि, अब केपी शर्मा ओलीले नै रविलाई गृहमन्त्री बनाएको भनिरहेका छन् होइन?
यस्तो केपी शर्मा ओलीले गृहमन्त्री बनाएको भनेर लेबल लगाइदिनु भन्दा पनि सत्ता समीकरणको विषयमा जतिखेर चाहिँ काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको अफर गर्यो रविलाई भनियो नि, रविलाई प्रधानमन्त्री भन्दा गृहमन्त्री नै ठिक छ, बरु हामी सघाउँछौँ भनेर सघाइदिएको हो नि त।
अब यो राजनीति हेर्ने हो भने त अब 84को चुनावमा के देख्नु भएको छ यहाँले?
यसो 84 नै जानु पर्दैन, 84सम्म यही अवस्था रहिरहे 84सम्मै कुर्नु पर्दैन, 82मै हामी चुनावमा मत हाल्न जानुपर्ने अवस्था आउँछ।
भनेपछि त्यो अवस्था सिर्जना गर्न खोज्दैछन् भन्नुभयो।
गर्दैछन् हो, मध्यावधिमा जाने कसरत गर्दैछ काङ्ग्रेसले।
अब पर्सि 7 गते राजा पनि अब सम्बोधन गर्न जाने भन्दै हामीले सुनेका छौँ।
राजाको विषयमा चाहिँ एउटा कुरो मैले भन्दा के भन्नुपर्छ भने, म राजा आउँछ, राजा ल्याउनु पर्छ अथवा राजाबाट चाहिँ फेरि परिवर्तन हुन्छ भन्ने अवस्थामा चाहिँ म त्यति आशावादी छैन र म त्यसलाई त्यति विश्वास पनि गर्दिनँ। कुरो के हो भने काङ्ग्रेस एमाले माओवादीको विकल्पमा रासपा जन्मिएको हो। रासपाले अहिले भएका सबै भ्रष्टाचारका फाइलहरू खोलेर कानुनी कटघरामा उभ्याउनुपर्छ। रासपा नै विकल्प हुन्छ,
अब रासपाले त फाइल मात्र खोल्ने काम हो नि त, खोइ त अनि कारबाही गरेको?
कारवाही हुन्छ। एउटा कुरो के भने कति महिना भयो, 100 दिन पुग्यो,
अब उहाँकै चाहिँ आफ्नै अब ड्राइभरको चाहिँ अब उहाँले पत्ता लाउनु भएन, अब आफ्नै साथीको पुरा सैनिकको पत्ता लाउनु भएन, निर्मला पन्तको आजै लिएर आउँछु भोलि लिएर आउँछु भन्नुभएको थियो होइन, अब ल्याउनु भएन भनेर जनआवाज उठेको छन्।
रवि गएको 100 दिन पुग्यो होइन? हजुर। अब यस्तो हो, जति सजिलो बाहिर बसेर गर्न मिल्छ त्यति भित्र काम गर्न गाह्रो हुन्छ एउटा।
हजुरले कसरी
अनि अर्को कुरो के भने ब्युरोक्रेसीमा जबसम्म वर्चस्व हुँदैन नि, ब्युरोक्रेसीमा वर्चस्व नहुन्जेलसम्म एकजना व्यक्तिले बोलेर मात्रै के हुँदैन एउटा। अनि अर्को कुरो चाहिँ के हो भने हामीलाई चाहिँ हतार छ कि हामीलाई आजै भइदिए हुन्थ्यो, भोलि नै भइदिए हुन्थ्यो भन्ने छ।
बिरुवा रोप्न साथ फल पाइहाल्छ
सिस्टममा जानलाई टाइम लाग्छ। सिस्टममा गएर विधिको शासन पहिला कुरो त हामीले एउटा बुझेनौँ, सङ्घीय सरकारले कानुन मात्रै बनाउने हो, प्रदेश सरकारले कार्यान्वयन गर्नुपर्ने हो। यहाँ त प्रदेश सरकार गठन गरेको छ, कार्यान्वयन केन्द्रीय सरकारले गर्छ, सङ्घीय सरकारले गर्छ। विधान बनाउनेले विकास गर्छ, विकास बनाउने गर्नुपर्ने चाहिँ थपडी मात्रै बजाएर बस्छ। स्थानीयको काम प्रदेशले गरेको छ, प्रदेशले गर्नुपर्ने काम चाहिँ सङ्घले गरेको छ।
स्थानीय।
यहाँ अवस्था यो छ कि त यो सिस्टम फेलियर हो भनेर भन्ने बनाउनको लागि यो गरिरहेछन् यो संसदमा नाटक, कि चाहिँ जुन सङ्घीय संसदले मेरो काम कर्तव्य र अधिकार के हो भन्ने भुलिरहेको छ। जस्तो सहकारीको कुरो निक्लिरहेछ, सहकारीको कुरो आइरहेछ नि, सहकारीको कुरो के हो भने सबभन्दा पहिला त सहकारी डिभिजन कार्यालयले सहकारी खोल्न दिँदाखेरि जो जसलाई स्वीकृति दिएको छ त्यसलाई पहिला कठघरामा उभ्याउने काम त एउटा डिभिजन कार्यालयले चाहिँ पत्राचारबाट सकाइदिने कुरो हो त्यो।
अहिले
त्यसमा रवि छ कि कवि छ कि को छ भने
भनेपछि कानुनले नै के व्यक्ति र कानुन बनाउने व्यक्तिले नै घुमाइरहेका छन्, जनतालाई घुमाइरहेका छन्।
घुमाइरहेको छ। बस यो अहिले भ्रममा पारेको मात्रै हो। के छ भने सहकारीमा ढुक्कसँग संस्था दर्ता गर्दाखेरि विधि र पद्धति त्यहीँ कायम गरेर चाहिँ सहकारी दर्ता भएछ। त्यहाँ 26 27 जना 28 जनाको चाहिँ सिग्नेचर हस्तान्तरण गरेर हस्ताक्षरसहित चाहिँ दर्ता गरिएको चाहिँ संस्था, त्यसैले चाहिँ कार्यान्वयन गरेको चाहिँ कानुन हो।
जस्तै अहिले अब यो कुराहरू आइरहँदाखेरि रवि लामिछानेले जुन एउटा भुटानी शरणार्थी काण्ड लिएर आउनुभयो होइन, त्यो काण्डको फाइल खोलिदिएपछि सबैजनाको मुटु थर्र कामेकै हो नि त काङ्ग्रेसको होइन।
हजुर हजुर, हो, हजुर हजुर,
अब खाँडहरू पनि त त्यत्रो समय जेल परेकै हुन्।
एकदमै एकदमै।
अनि यो भुटानी शरणार्थी काण्डमा त जाने व्यक्ति मात्र दोषी हो कि दिने व्यक्ति पनि दोषी हो? किन एकतर्फी मात्र कारवाही भइरहेको छ?
सबभन्दा पहिला त एउटा कुरो के भने यस्तो हो, मैले मेरो ठाउँबाट मैले भन्दा के हो भने नागरिक भने त नागरिक जे गर्दाखेरि यो देशमा न्याय पाएको भए, यो देशमा चाहिँ सुखसँग चाहिँ बाँच्न पाएको भए, यहाँ ढुक्कले काम गर्न पाएको भए कोही अमेरिका जान्छु भनेर चाहिँ नि 20 लाख 50 लाख राखेर अमेरिका जाने काम गर्ला?
एकतर्फी मात्र कारवाही भएको
गर्दैन नि त। कसैले चाहिँ नि म गैर नागरिक बनेर अमेरिका जाने काम गर्ला?
हो, त्यस्ता व्यक्तिलाई नि त कारवाही गर्नु
सजिलो छैन नि। उसले म नागरिक यहाँको नेपालको नागरिक त्यागेर म भुटानको नागरिक भनेर अमेरिका जानलाई त्यो पनि 20 लाख 50 लाख रुपियाँ पैसा बुझाएको चाहिँ नि हल्ला त आएको हो त हिजो
नागरिकता त्यागेर हल्ला मात्रै आयो, तर ती व्यक्तिहरूलाई चाहिँ किन छानबिन गरेर चाहिँ कठघरामा ल्याइएन?
हो। अब एउटा कुरो, त्यो कुरो त बिस्तारो प्रक्रियामा हुने कुरा हो। गृहमन्त्री बन्यो, त्यो 800 जना कहाँ छन्?
हो
800 जनालाई खोज्ने बित्तिकै कति कति पैसा बुझाएको भनेर खोज्न सकिन्छ।
हो, तिनीहरूलाई नि त कारवाहीमा ल्याउनु पर्यो।
हो, कानुनी दायरामा ल्याउनलाई त त्यो 800 जनालाई पनि ल्याउनु पर्छ। हो,
अमेरिकाले किन एउटा चाहिँ त्यो डाटा दिँदैन त, यतिजना चाहिँ भुटानी शरणार्थीमा अमेरिका गए भने?
परेन, अमेरिकाले डाटा दिनु पर्दैन। अमेरिकाको आफ्नै नर्म्स हुन्छ, हाम्रो आफ्नै नर्म्स छ। यहाँबाट पठाएका हो, यहाँ होइन हामीसँगै छ नि, हाम्रो गृह प्रशासनसँगै हुन्छ नि त्यो डाटा, परराष्ट्र मन्त्रालयसँगै हुन्छ नि त्यो डाटा।
एम्बेसीले त उपलब्ध गराउन सक्छ। अब त्यही
त्यो त के हो मात्र भने राजनीतिको नाममा जुन यहाँ कि तपाईँ हामीलाई भुल भुलाइयामा राख्नको लागि आम नागरिकलाई चाहिँ नि त्यो एउटा जोड घटाउ गर्नको लागि खेलिएको खेल मात्रै हो। जहाँ भुटानी शरणार्थीको कुरा भन्नुहोस्, सहकारीको कुरा भन्नुहोस्, कुनै विभिन्न सङ्घ संस्थालाई चाहिँ नि जोडेर गरिएको कुरा छ नि, यो भजाउ र ढाँटेर खाने मात्रै बाटो बनाइएको हो। यहाँ सबैको कुरो सबैलाई थाहा छ।
त्यसो हो भने त अब टोपबहादुर रायमाझी र उहाँको टिमभित्रका भएका होइन व्यक्तिहरू त चोखो भयो नि त होइन र?
हजुर,
अब खाँड त चोखो हुनुभयो,
होइन, खाँड कहाँ चोखो हुन्छ?
अब जेलबाट निस्किनु भयो नि त एउटै
खाँड चोखो होइन, खाँडलाई फेरि कारवाहीको ऊ त अहिले त ढलौटीमा आएको न हो, कारवाही त बाँकी नै छ नि, जान त बाँकी छ, अझ सकिएको होइन नि त। त्यस्तै अरू पनि लैजानुपर्छ, खोजेर कारवाही गर्नुपर्छ, मेरो माग हो। अब रह्यो अहिले तपाईँले भन्दै गर्दाखेरि के हो भने भुलभुलैयामा पारेको यसरी बुझिन्छ। एउटा फाइललाई निस्तेज गर्न, त्यसलाई चाहिँ बाइपास गराउनको लागि अर्को फाइलको कुरा निकालियो, अर्को फाइललाई चाहिँ बाइपास गर्नको लागि अर्को फाइल ल्याइयो। अहिले अस्ति आएको थियो नि बाल मन्दिरको जग्गाको कुरो, त्यसलाई डाइभर्ट गरेको, त्यो डाइभर्ट त्यतिरै पुग्दैन।
एउटालाई
यी सबै फाइल खोलेर सबै जस्तो सबैलाई समेटेर एकैचोटि सम्भव हुँदैन। जुन एउटा सकेर अर्को सकाउँछु भनेर खोजेर नि सम्भव हुँदैन। भटाभट कारवाहीको प्रक्रिया उठाउँदै जानुपर्छ, कारवाही गर्दै जानुपर्छ। जो जो भ्रष्टाचारी छ उनीहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याउनुपर्छ, त्यसबाट मात्रै सम्भव छ।
हजुर, अब 800 जनाको जुन कुराहरू गरिरहनु भएको छ होइन, अब यसलाई चाहिँ कसरी खण्डन गर्नु पर्यो
हजुर हजुर। अब यसलाई त पहिला उसले जुन सम्बन्धित निकायले फाइलबाट फलानु फलानु निर्दोष हो, फलानु दोषी हो भनेर भन्नुभन्दा नि फलानु फलानु दोषी हो भनेर हाले हो नि त मुद्दा त। त्यसलाई छानबिनको दायरामा 800 आए छैन, 32-35 जना आएको चाहिँ सामाजिक सल्लाह सञ्जालमा चाहिँ हल्ला भयो, मिडियाबाट चाहिँ सार्वजनिक भयो। त्यो त यथार्थ त 800 जनालाई कारवाही भइसकेको कुरो त आएको छैन। त्यो नआइकन त यसै भनेर बोल्ने कुरो हुँदैन। त्यो 800 जनाको विषयमा पहिला क्लियर हुनुपर्छ।
भनेपछि त्यसमा छानबिन हुनु पर्यो, छानबिन समिति बनाएर
हजुर। त्यसपछि अब टोपबहादुर जाने बस्ने, बालकृष्ण खाँड फेरि जाने कि बस्ने, 2 करोड लिएको भने चाहिँ नि व्यक्ति जाने कि बस्ने,
बस्ने कि हो। जस्तै अब
मन्जु र चाहिँ नि आर्जुको नाम जतिखेर जोडिरहन्थ्यो नि, हो होइन भने छुटकारा दिनु पर्यो, हो भने कारवाही गर्नु पर्यो नि, त्यतिकै छोडिदिनु त पाइएन नि त।
उहाँहरूले कहाँ कहाँ गएर बनाएर लिएर आउनु अडियो होइन, अडियो त आएको हामीलाई थाहा छ नि त है।
हजुर, त्यस्तो हो, किनकि त्यो अडियो नै आधिकारिक हुने हो भने त भोलि उसले अदालतले प्रमाणित गरेपछि आधिकारिक हुन्छ। अहिले त्यो बोलिदिया भएर आधिकारिक हुन्छ, उहाँसँग इन्भेस्टिगेसन खोइ भएको।
जस्तै यो अब अहिले राजनीतिक दलका
अब अहिले ऊ कैलालीको जग्गाको कुरा आइरहेछ, कैलालीको जग्गा खाँदाखेरि चाहिँ नि उसले चाहिँ खाएकै हो भनेर चाहिँ मिडियाबाजी भइरहेछ कि होइन भनेर प्रस्ट्याउनु पर्यो कि त हो भने त कठघरामा हाल्नु पर्यो नि त।
पुष्टि गर्न सक्नु, गृहमन्त्रीले चाह्यो भने गर्न सक्छन्,
सक्छन्। गृहमन्त्रीले चाहँदा गृह प्रशासनै त सर्वशक्तिमान हो नि। रवि चाहिँ बरु किन चुप लाग्नुभएको छ?
रोक्ने चाहिँ उहाँलाई के?
रविले गल्ती गर्नुभएको छैन भने ढुक्कसँग चाहिँ सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ। र रविले गल्ती गरेको भने नैतिकताको आधारमा पदबाट राजीनामा दिएर घर बस्नुपर्छ।
हस्, समय दिनुभयो धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।